5 नम्बर प्रदेशको मुटु दाङमा आइपुगेका छौँ। यस अभियानका थुप्रै मुद्दाहरू छन्, राष्ट्रका पनि थुप्रै समस्याहरू देखा परेका छन्। यसैको सेरोफेरोमा लमजुङबाट सुरु गरेको यात्रा तनहुँ, गोर्खा, चितवन, बुटोल, रूपन्देही, कपिलवस्तु हुँदै आज दाङ आइपुगेका छौँ। यो जागरणको पहिलो अभियानको मुद्दा भनेको आजको परिप्रेक्ष्यमा आउने हो भने नेपालको राजनीतिमा तिनै तहको निर्वाचन पछाडि 71 वर्षको लामो इतिहास बोक्ने राष्ट्रियता, लोकतन्त्र र समाजवादको वकालत गर्ने नेपाली कांग्रेस प्रतिपक्षमा छ भने यो मुलुकमा त्यही हिंसाको राजनीति गरेर आउने साम्यवादी शक्ति कम्युनिस्टहरू दुई तिहाईको सरकार चलाइरहेका छन्। यो बीचको राजनीतिलाई हेर्ने हो भने पछिल्लो कालमा आएर एकातर्फ यो सरकारमा गएको कम्युनिस्ट पार्टी एक वर्षको कार्यकाललाई हेर्ने हो भने जनताको पक्षमा, जनसवालको पक्षमा, जनजीविकाको पक्षमा पनि उसले कुनै कार्य गर्न सकेको छैन भने प्रतिपक्षले उठाएका यावत मुद्दाहरूमा पनि यो सरकारले ध्यान दिइरहेको छैन। त्यसैले संसदीय लोकतन्त्रमा सदन भनेको प्रतिपक्षको हुन्छ, सत्ता भनेको सरकारको हुन्छ। यो कुरा पनि यसले सुनिरहेको छैन। यो कुरा त सुनेन, तर यसले पछिल्लो कालमा यसले गरेको हेर्दा चाहिँ यो मुलुकमा चाहिँ तीनटा यसका उद्देश्य थियो, शान्ति, समृद्धि र विकास, सुशासन। आज मुलुकमा सुशासन कहीँ पनि छैन, भ्रष्टाचार संस्थागत भएको छ, भ्रष्टाचारलाई सिरानी लाएर यो सरकार सुतेको छ र भ्रष्टाचारमा तपाईँ देखिरहनु भएको छ व्हाइट बडी विमान काण्ड, 33 किलो सुन काण्ड, मेलम्ची खानेपानी काण्ड र चाहिँ बुढी गण्डकी जलविद्युत परियोजना काण्ड, यो सबैमा भ्रष्टाचारमा चुर्लुम्म छ। अनि भ्रष्टाचार हेर्ने भने घुसखोरी चाहिँ महँगी तेरो तेरो करको मारमा चाहिँ नेपाली जनता छन्। र नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालका जनताहरू अज्ञानता, भोकमरी, अशिक्षा, बेरोजगारीको शिकार छन्। दिन प्रतिदिन गरिब हुँदै जाने प्रवृत्ति छ भने यो मुलुकको प्रधानमन्त्री, मन्त्रीहरू दिन प्रतिदिन रातारात कमाउने र मोटाउने पद्धतिमा छन्। यो कुरा पनि हामी उजागर गरिरहेका छौँ। र अर्को कुरा चाहिँ के छ भने अहिले पछिल्लो कालमा केही विधेयकहरू सदनमा आएका छन्। त्यो विधेयकमा पनि राष्ट्रिय सुरक्षा परिषदको विधेयक, काम कर्तव्य र अधिकार भन्ने विधेयक आएको छ। त्यो विधेयकमा चाहिँ राष्ट्रिय सुरक्षा परिषदलाई छायामा राखेर सेना परिचालन गर्ने अधिकार चाहिँ स्वयं प्रधानमन्त्रीले लिएको विधेयक आएको छ। यो जुन संविधानको उल्लङ्घन हो। यदि संविधानको उल्लङ्घन गर्दै राजा बन्ने प्रयत्न प्रधानमन्त्रीले गर्छन् भने कांग्रेसलाई, लोकतान्त्रिक शक्तिलाई मान्य छैन भनेर पनि हामी हेरेका छौँ। तेस्रो भनेको सूचनाको हक। आज सामाजिक सञ्जाल, फेसबुक, इन्टरनेट, ट्विटरमा चाहिँ प्रतिबन्ध लाउँदैछ, दर्ता हुनुपर्छ भन्दैछ यो सरकार। हाम्रो कांग्रेसको ध्यान आकर्षण भएको छ। सूचनाको हक, प्रेस स्वतन्त्रता लोकतन्त्रको मूल्य हो। यसमाथि चाहिँ नियमन र नियन्त्रण गर्छ भने कांग्रेसलाई मान्ने छैन हामी भनेका छौँ। अन्य थुप्रै विधेयकहरू आएका छन्, शान्ति सुरक्षा सम्बन्धी विधेयक, प्रहरी सम्बन्धी विधेयक आएका छन्। यो विधेयकलाई हेर्ने हो भने शान्ति सुरक्षा कायम गर्ने अधिकार अहिले पनि यो सरकारले ल्याएको विधेयकमा चाहिँ प्रदेशको प्रमुखलाई अधिकार दिएको छैन, सिडिओलाई प्रमुख बनाएको छ। त्यसैले थुप्रै विधेयकहरूलाई हेर्ने हो भने सरकार चाहिँ एकातर्फ संविधानको कार्यान्वयनतर्फ पनि लागेको छैन, दोस्रो चाहिँ संहिताको कार्यान्वयनतर्फ पनि यो सरकार लागेको छैन के संहितालाई चाहिँ कमजोर पार्दैछ। त्यसै कारणले गर्दा चाहिँ आज चाहिँ सङ्घीय कानुनको जरुरत छ, तर सङ्घीय कानुन भन्दा पनि यो सरकार उल्टो बाटोमा हिँड्दैछ। यो केन्द्रीकृत शासन प्रणालीतर्फ उन्मुख छ। विकेन्द्रीकृत शासन प्रणाली गरेर प्रदेश र स्थानीय तहलाई बलियो बनाउन यो सरकार गएको छैन। यो सरकारले संघीयतालाई कमजोर पार्न मिल्दैन, संघीयता पनि हाम्रो मुद्दा हो। अब तेस्रो मुद्दा चाहिँ समृद्धि र विकास। नेपाली जनताले सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा आउँछ भनेर हामीले संघीयतामा लग्या हो नि त, तर सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छैन। जनताहरूले समृद्धि र विकासको अनुभूति गर्न सकेका छैनन्। तर यो मुलुकको प्रधानमन्त्री केन्द्रमा बसेर पानी जहाज र रेलको उद्घाटन गर्नुहुन्छ। नेपाली जनता शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो, खानेपानीको अभावमा छन्। त्यसैले शान्ति र समृद्धिको विकासमा जनताको पहुँच हुनु पर्यो र त्यो पनि कांग्रेसको एजेन्डा।
तर्फ चाहिँ नेत्र विक्रम चन्दको समूह, विप्लव समूहलाई चाहिँ राजनीतिक प्रतिबन्ध लगाउँदा चाहिँ वार्ता र समस्या सम्झौताद्वारा नगर्दा चाहिँ।